यिनीहरूले राजालाई कारवाही गर्ने हिम्मत भएदेखि कारवाही गरे हुन्छ, किन हिम्मत नगरे भने? 17,000 मान्छे मार्नेहरू, झापामा मान्छे काटेर आउनेहरूले राजालाई कारवाही गर न बाबा, हिम्मत छ भने गर। अब कारवाहीको दायरा चाहिँ नेताहरूतिर फर्किन्छ कि निषेधित क्षेत्र तोडेर एकैचोटि सिंहदरबार गएर सिंहदरबार कब्जा गर्छु। सरकार भनेको यही हो, मान्छे मार्ने सरकार हो। खै मानव अधिकार, यहाँका मानव अधिकार आयोगका मान्छेहरू खै मै हुँ मानव अधिकारवादी भनेर डलर खाने डलरे मानव अधिकारवादीहरू खै कहाँ छन्? कोही पनि छैनन्। यो कस्तो तानाशाह हो के यो? यो त एकताका हामीले बच्चामा सुनेको थियौँ युगान्डाको चाहिँ दादा इदी अमिन भनेर, यहाँका तानाशाहहरू त दादा इदी अमिनलाई पनि बिर्साउने भएछन् कि। तपाईँ 85 वर्षको बुढो जो लौरो टेकेर हिँड्छ त्यो मान्छे कहाँ भाग्छ भनेर नजरबन्द गरे होला भन्नुहोस् त। सरकारै दमनमा उत्रिँदो रहेछ। सरकारै दमनमा उत्रिने भइसकेपछि सरकारसँग त साधन स्रोत पैसा सबै चिज छ होइन। हामी सडकमा आउँदाखेरि हामी अन्तर्राष्ट्रिय मानव अधिकारवादी सङ्गठनहरूलाई जानकारी दिएर अब सरकारले न दमन गर्न सक्छ न हामीलाई रोक्न सक्छ, केही पनि गर्न सक्दैन।
अहिले
दुर्गा प्रसाईजीलाई यदि थुनेरै राखिरह्यो भने पनि अब हरेक नेपालीले आफूलाई कमान्डर सम्झेर हरेक नेपाली सडकमा आउँछन्। 17,000को ज्यान लिएर हतियार उठाएर ज्यान मार्नेहरूलाई त राजद्रोहको मुद्दा लागेन, लगाइएन। कि त प्रहरीले जानी जानी मार्या हो कि चाहिँ प्रहरी जाँड खाएर ड्युटीमा आएको हो। खतरा त पक्कै पनि हो नि, मान्छे नमरेसम्म पो मरेन भने चाहिँ मरेपछि त ज्या भन्ने जस्तो हुन्छ नि, होइन र? अब भारतीय पोसाकमै भारतीय सैनिकहरू आएर बसेको हो, वर्दी लगाएर हतियार बोकेर आएको भए चाहिँ त्यसरी आउनु पाउँदैन, न हामी जान पाउँछौँ न उनीहरू आउन पाउँछन् होइन। ओहो राजाले शक्ति सञ्चय गरेछ भनेर उहाँले राजा भनेर सम्बोधन गर्न पाउनुहुन्छ? पाउनुहुन्न, किनभने उहाँले नागरिक मात्रै भन्नुभएको छ। राजा भनेर सम्बोधन गर्ने भए राजा जस्तै ट्रिट पनि गर, व्यवहार पनि गर होइन। प्रधानमन्त्रीको कुर्सीमा बसेर चाहिँ त्यो के पँधेर्नी आइमाईले बाजे जस्तो शब्दहरू प्रयोग नगर होइन। होइन, यदि नागरिक मान्ने भए नागरिक सरह नेपाल अधिराज्यको जुनसुकै ठाउँमा पनि हिँड्ने र डुल्ने चलखेल, हिँड्ने र डुल्ने उहाँलाई जुन अधिकार छ त्यो अधिकार उहाँलाई यही संविधानले दिएको उहाँको नैसर्गिक अधिकार हो, कसैले रोक्न सक्दैन भन्छु के म। राजाले नागरिक भएर बस्न नपाउने, राजाले होइन देश बचाउनु पर्छ अब यसरी जाउँ त भन्दा पनि नपाउने, अनि राजाले चाहिँ के गर्नुपर्ने नेताहरूको लागि? यिनीहरूलाई त त्यो टुनी खेलमा राखेर जनतालाई ढुङ्गा हानेर मार भन्नु परेन। अब जति सहनु थियो सहिसक्यो अन्याय जनताले, अब जनता अन्याय सहने मुडमा छैनन्। अब त स्पष्ट रोडम्याप त आयो नि त। श्री 5 महाराजा धीराज भनेको टाइटल हो, त्यो त टाइटल हो नि।
तर श्री 5 भन्ने छैन हुन्छ नि त नेपाली संविधानमा।
संविधानमा किन हुनु पर्यो र? नेपाली संविधानमा मेरो नाम रमा सिंह, तेरो नाम रमा सिंह हुनुपर्छ भनेर लेखाएको छ र संविधानले? छैन नि। गिरफ्तारी दिन के तयारी गर्नुपर्छ? बिहान उठ्ने, भात पकाउने, भात खाने, अनि अलि बाक्लो बाक्लो लुगा लाउने, जेल बस्नुपर्छ चिसो चिसो होला भनेर बाक्लो बाक्लो लुगा लाउने अनि जाने मार्च पास गर्दै। के तयारी चाहिँदैन, जेल बस्न तयारी चाहिन्छ।
तपाईँहरूको समितिको सबै मान्छे जानुहुन्छ?
हामी हुलै जान्छौँ नि, त पुलिसमा राख्ने ठाउँै नहुने गरी हुल जान्छौँ नि। सिंहदरबारको ढोका खोल्छन् अनि सिंहदरबारभित्र राख्ला नि त हामीलाई चौरमा। हामी करिब करिब 4,000 5,000को मान्छे हुन्छौँ होला गिरफ्तारी दिन जाने दिन। कस्तो कस्तो कुरा गर्नुहुन्छ?
गर्छन् नि।
जसलाई पनि समातेर लगेर चाहिँ अदालतमा लगेर उभ्याउन पाइन्छ? तपाईँलाई मैले यहाँ यतिसम्म गाली गर्न पाउँछु कि तपाईँको नाकसम्म ल्याएर मैले औँला ठोडाएर गाली गर्न पाउँछु, तर तपाईँलाई छुन पाउँदिनँ मैले। तपाईँलाई छुन साथै मलाई क्राइम हुन्छ।
स्ट्यान्डर्ड खबरमा विशेष संवाद गर्नको लागि अहिले हाम्रो साथमा हुनुहुन्छ रमा सिंह म्यामलाई स्वागत छ।
हस्, धन्यवाद, नमस्कार।
अब यतिखेर राज संस्था पुनर्स्थापनाको लागि आन्दोलन भनेर तपाईँहरूले एउटा आन्दोलन गर्नुभएको थियो, जुन आन्दोलन यतिखेर अलिकति रोकिएको जस्तो अवस्था छ। फागुन 7 गते प्रजातन्त्र दिवसको अवसर पारेर पूर्व राजा ज्ञानेन्द्र शाहले दिनुभएको जुन वक्तव्यपछि एउटा माहौल क्रिएट भएको थियो, जताततै राजाको लागि माहौल तातेको अवस्था थियो। सँगसँगै अब अस्ति नयाँ वर्षको अवसर पारेर दिनुभएको जुन सन्देशपछि चाहिँ फेरि त्यति धेरै उत्सुकता देखिएन के, सेलाएको जस्तो अवस्था देखियो। वास्तवमा के हो म्याम यो कुरा?
होइन, सेलाएको होइन। अब चैत्र 15 गते जस्तो प्रकारको घटना घट्यो। हामीले शान्तिपूर्ण आन्दोलन गर्ने भनेका थियौँ र शान्तिपूर्ण रूपमै हामी त्यहाँ प्रस्तुत भएका थियौँ। शान्तिपूर्ण रूपमा प्रस्तुत हुँदाहुँदै पनि हाम्रो कार्यक्रम सुरु हुनुभन्दा अगाडि नै सरकारी तर्फबाट बर्बर दमन कार्य जुन सुरु भयो, त्यो दमन कार्यले गर्दाखेरि धेरै मान्छेहरू चाहिँ घाइते भए होइन। अब दुईजनाको त अन the spot डेथै भयो।
अनि त्यसपछि अरू पनि सिरियस दुई तिनजना अझै पनि सिरियस हुनुहुन्छ। अनि त्यस्तो घटना भइसकेपछि सरकारै दमनमा उत्रिँदो रहेछ। सरकारै दमनमा उत्रिने भइसकेपछि सरकारसँग त साधन स्रोत पैसा सबै चिज छ होइन। भइसकेपछि अब हामीले पनि त्यस्तै रूपमा हामी सडकमा उत्र्यौँ भनेदेखि आखिर मर्ने त को भन्दा नेपाली जनता होइन। फेरि हाम्रो त्यो आन्दोलनमा अस्ति घोषणा सभामा धेरैजसो युवाहरू आएका थिए होइन। अनि मर्ने भने त को भन्दाखेरि देशको भविष्यको कर्णधार भन्छौँ हामी युवाहरूलाई, युवाहरू मर्ने भए भएर त्यो भएको कारणले गर्दाखेरि चाहिँ हामीले अलिकति संयम गरेर अहिले यसलाई अलिकति हामीले शक्ति सञ्चयको चाहिँ माध्यमको रूपमा यो समयलाई प्रयोग गरे हो होइन। अब हामी चाहिँ फेरि सडकमा आउँछौँ, नआउने होइन। हामी सडकमा आउँदाखेरि हामी अन्तर्राष्ट्रिय मानव अधिकारवादी सङ्गठनहरूलाई जानकारी दिएर हामी सडकमा शान्तिपूर्ण रूपमा आन्दोलन गर्दैछौँ यो व्यवस्था परिवर्तनको लागि, तिमीहरूको तर्फबाट मोनिटरिङ भइरहोस् भन्ने जानकारी दिएर अनि हामी सडकमा आउँछौँ। र हामी सडकमा आइसकेपछि अब सरकारले न दमन गर्न सक्छ न हामीलाई रोक्न सक्छ, केही पनि गर्न सक्दैन।
अहिले त जुन त्यो संयुक्त जनआन्दोलन समितिका संयोजक नवराज सुवेदी नजरबन्दमा हुनुहुन्छ, सँगसँगै अहिलेको कार्यवाहक चाहिँ जगमान गुरुङ हुनुहुन्छ। अबको तपाईँहरूले गर्ने आन्दोलनको जुन अहिले जोन कमान्डर दुर्गा प्रसाई जस्तै कमान्डर चाहिँ को रहन्छ होला अब यो?
अब हेर्नुहोस्, त्यो बेलासम्म अब दुर्गा प्रसाईजीहरू पनि बाहिर आउन सक्नुहुन्छ होइन। सम्भवतः म सुन्दैछु अब आउने आइतबारसम्ममा हाम्रो धवल शमशेर राणा दाजु र रविन्द्र मिश्रजी बाहिर निस्किनुहुन्छ होइन। त्यसपछि अरू साथीहरू पनि निस्किने क्रम सुरु हुन्छ। त्यसले गर्दाखेरि अब अहिले नै मैले तपाईँलाई यो नै हुन्छ हाम्रो कमान्डर भनेर भन्नुभन्दा पनि अस्तिको माहौलले हामीलाई के बनायो भने अब हरेक घरमा एक एक कमान्डर जन्मिन्छन् भन्ने हामीले सोचेका छौँ कि, किनभने व्यवस्था परिवर्तन सबैले चाहेका छन् होइन। युवाले पनि चाहेका छन्, कृषकले पनि चाहेका छन्, मजदुरले पनि चाहेका छन्, सबैले चाहेका छन् व्यवस्था परिवर्तन। व्यवस्था परिवर्तन यहाँसम्म कि अब त अहिले शिक्षकहरूले पनि चाहेका छन् व्यवस्था परिवर्तन। व्यवस्था परिवर्तन निजामती कर्मचारीहरूले पनि चाहेका छन् अहिले होइन।
आजबाट आन्दोलन गर्ने भनिरहेको छ निजामती कर्मचारीहरूले पनि।
निजामती कर्मचारीहरू पनि वाक्क भएका छन्, किनभने आदेश यिनीहरूले राजनीतिको मान्नुपर्छ अनि अन्त्यमा गएर फसाउँछन् कसलाई भन्दा कर्मचारीलाई फसाउँछन्। त्यो हिसाबले गर्दाखेरि अब निजामती कर्मचारीहरू पनि सचेत भएका छन् र उनीहरूले पनि व्यवस्था परिवर्तन चाहेका छन् होइन। अब त्यसले गर्दाखेरि अब हामीले देखेको छौँ कि दुर्गा प्रसाईजीलाई यदि थुनेरै राखिरह्यो भने पनि अब हरेक नेपालीले आफूलाई कमान्डर सम्झेर हरेक नेपाली सडकमा आउँछन्
धवल शमशेरहरू छुट्छ भन्दै हुनुहुन्छ तपाईँ, तर उनीहरूलाई राजद्रोहको मुद्दा चलाउने तयारी गरिरहेको छ भन्छ सरकारले फेरि दुर्गा प्रसाई र धवल शमशेर, रविन्द्र मिश्र सबैजनालाई।
होइन। राजद्रोहको मुद्दा लगाउँदा त हतियार उठाउनु पर्छ होइन र, होइन? 17,000को ज्यान लिएर हतियार उठाएर ज्यान मार्नेहरूलाई त राजद्रोहको मुद्दा लागेन, लगाइएन। पञ्चायतकाल, यिनीहरूले पञ्चायतकाल भने एकदमै चाहिँ तानाशाही काल भन्छन्, त्यो कालमा पनि यिनीहरूलाई चाहिँ मुद्दा लागेन भनेदेखि अब अहिले त यिनीहरू त गणतान्त्रिक प्रजातान्त्रिक भन्छन् आफूलाई, के को आधारमा मुद्दा लगाउने? त्यहाँ कसैले हतियार बोकेर हिँडेको थियो कि, त्यहाँ कसैले हतियार प्रदर्शन गरेको थियो कि, या त्यहाँ कसै धवल शमशेर राणाजीले गोली चलाउनु भएको थियो कि, या रविन्द्र मिश्रजीले गोली चलाउनु भएको थियो? कसैले त गोली चलाएको थिएन नि त। गोली त प्रहरीले चलाएको थियो कि राजनैतिक नेताहरूको आदेश र निर्देशनमा भने अब ती नेताहरूलाई बरु राजद्रोहको मुद्दा लगाउनु पर्छ, बुझ्नु भएन? राजद्रोहको मुद्दा यिनीहरूले लगाउनै सक्दैनन्। लगाउन थाले र लगाए भनेदेखि योभन्दा ठुलो आगो बल्छ देशमा।
जस्तो दुर्गा प्रसाई भारतबाट पक्राउ गरेर नेपाल ल्याइँदै गर्दाखेरिमा दुर्गा प्रसाईको ज्यानको सुरक्षा छैन भनेर केही दिन अगाडि दुर्गा प्रसाईले भिडियो सन्देश पनि जारी गर्नुभएको थियो। मेरो ज्यानको सुरक्षा छैन, म जुनसुकै बेला प्रहरीबाटै मारिन सक्छु भन्नुभएको थियो। त्यस्तो अवस्था थियो र प्रहरीबाट असुरक्षित भएको थियो दुर्गा प्रसाई?
अब हेर्नुहोस्, प्रहरीबाट हामी सुरक्षित थियौँ त कसरी भन्न सक्छौँ र? सडकमा हिँडिरहेको मान्छेहरू मारिए प्रहरीबाट, होइन? कि त प्रहरीले जानी जानी मार्या हो कि चाहिँ प्रहरी जाँड खाएर ड्युटीमा आएको हो, होइन? दुईटा कुरा बाहेक अन्य कुरामा त प्रदर्शनकारीहरूपट्टि हान्नुपर्ने हो नि त गोली। किन सर्वसाधारणपट्टि हान्यो? जो मान्छे सडकमा हिँडिरहेछ तिनीहरूपट्टि गोली किन हानियो, होइन? अनि हामीले आन्दोलनकै बेलामा हामी त्यहीँ थियौँ, त्यहीँ हामी बसिरहँदाखेरि पनि त्यहाँ के खबर आएको थियो भनेदेखि यहाँ चाहिँ मान्छेहरूको घुसपैठ भएको छ पेस्तोल लिएर भनेको। तपाईँसँग अस्ति मैले पनि भनेको थिएँ क्यारे, मेरै मसँग ठोकिन आएको पेस्तोल बोकेको मान्छे एकजना भनेर।
हो।
त्यो कुरा त मैले आफै देखेँ, त्यहाँ फोटोमा नि एउटा दुईवटा अर्को पनि फोटो पनि तपाईँहरूले पनि देख्नु भएको छ। त्यो घुसपेट भइसकेपछि र दुर्गा प्रसाईजी उहाँको ठिमीको घरबाट काठमाडौँ आउने क्रममा उहाँलाई ठाउँ ठाउँमा पहिला रोक्ने प्रयास गर्यो पुलिसले, होइन, अब्सट्याकल खडा गरेर। अनि उहाँलाई त्यो रोक्नु प्रयास गर्दाखेरि उहाँले चाहिँ उहाँको गाडीलाई अब्सट्याकल हुँदै गइसकेपछि अनि दुर्गा प्रसाईजीले आफ्नो ड्राइभर चाहिँ हटाएर उहाँ आफै ड्राइभ गरेर अनिखेरि त्यो पुलिसको ब्यारिकेड तोड्दै आउनुभयो, होइन, पुलिसको ब्यारिकेड तोड्दै आउनुभयो। अनि आउने क्रममा दुर्गा प्रसाईजीकै अनुसार है, दुर्गा प्रसाईजीलाई कसैले फोन गरेर, कोही राजनीतिज्ञहरूले फोन गरेर, अब एमाले माओवादीकै राजनीतिज्ञहरूमध्ये कसैले फोन गरेर तपाईँलाई चाहिँ सुट एट साउट के अरे सुट एट साइट भन्ने छ, तपाईँले चाहिँ त्यहाँ ज्यान जोगाउनु होला भनेर उहाँलाई खबर आएको कुरा छ, बुझ्नु भएन? अब त्यो खबर आएको हो भनेर हाम्रो प्रमाणित कसरी भयो भनेदेखि हामीले हतियार बोकेको सिभिलियन ड्रेसमा मान्छेहरू त देख्यौँ, होइन, खतरा त पक्कै पनि हो नि, मान्छे नमरेसम्म पो मरेन भने चाहिँ मरेपछि त ज्या भन्ने जस्तो हुन्छ नि, होइन र? त्यो खतरा चाहिँ त्यहाँ सुनेको पनि हो र भएको पनि हो।
त्यहाँबाट भागिसकेपछि पनि फेरि अब दुर्गा प्रसादलाई पक्रिने बेलामा इन्काउन्टर गर्ने सम्भावना थियो प्रहरीले।
अब थाहा छैन के सम्भावना, त्यो प्रहरीको स्ट्राटेजी के हो त्यो थाहा भएन, होइन। प्रहरीले पनि आफ्नै स्ट्राटेजीमा काम गर्न पाएन जस्तो लाग्यो मलाई त्यो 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 समय अवधिभर, होइन। प्रहरी पनि कोहीद्वारा चाहिँ गाइडेड थियो कि जस्तो लाग्छ र प्रहरीसँगै गाइड गर्ने मान्छे त्यहीँसँगै बसेर चाहिँ गाइड गरेको हो कि जस्तो भान हुन्छ, होइन। प्रहरीले निष्पक्ष रूपमा काम गर्ने भएदेखि, प्रहरीले चाहिँ शान्ति सुरक्षा कायम गर्ने हिसाबले चाहिँ कायम गरेको भएदेखि त्यो घटना घट्दैन थियो जस्तो मलाई लाग्छ। किनभने नेपालको प्रहरी अन्तर्राष्ट्रिय जगतमा चाहिँ राम्रो कार्यशैली भएको प्रहरीमा गनिन्छ, होइन। त्यो गनिने प्रहरीले त्यस्तो खालको चाहिँ कार्यक्रममा कसरी आफूलाई प्रदर्शन गर्यो भन्ने एउटा प्रश्न चिन्ह प्रहरीको जिन्दगीमा सधैँ लागिरहने भयो कि। अब नेपाल प्रहरीको इतिहासमा जतिसुकै राम्रो काम गरे पनि यो घटनाले गर्दाखेरि उहाँहरूमा चाहिँ प्रश्न चिन्ह खडा भइसकेको छ, होइन। अब यसबाहेक अब यो घटनालाई कसरी व्याख्या गर्ने भन्नुहोस् न?
जस्तो अब दुर्गा प्रसाई पक्राउ गरेपछि यतिखेर त्यो भारतबाट चाहिँ भारतीय सेनाहरू पनि यता नागार्जुनको जङ्गलतिर आएको भन्ने कुरा आएको छ। वास्तवमा आधिकारिक कुरा त आएको छैन, तर कता कता यो कुराहरू सुनिन थालेको छ। के हो खासमा यो कुरा?
होइन, अब आधिकारिक रूपमा भारतीय सेनाहरू यहाँ आएको छ भनेको छैन, होइन। आधिकारिक रूपमा हामी सार्वभौम सत्ताको देश हौँ, होइन, हामी सोभरेन कन्ट्री हौँ। एउटा सोभरेन कन्ट्रीभित्र भारतसँग हाम्रो बोर्डर खुला भएको नाताले भारतीय नागरिक सिभिल ड्रेसका नागरिकहरू आउन जान र हाम्रो सिभिल ड्रेसका नागरिकहरू आउन जान पाउँछन्, होइन। हाम्रो बोर्डर खुला भएको नाताले त्यो एउटा हाम्रो सांस्कृतिक राजनैतिक सम्बन्धभन्दा पनि त्यो एउटा हाम्रो सांस्कृतिक र सामाजिक सम्बन्धले गर्दाखेरि त्यो बोर्डर खुला राखेको छ, है। अब भारतीय पोसाकमै भारतीय सैनिकहरू आएर बसेको हो या अब भारतीय सैनिकमा रहेका जवानहरू सिभिल ड्रेसमा चाहिँ बिदा लिएर सिभिल ड्रेसमा चाहिँ पशुपतिनाथ दर्शन गर्न आएको हो, त्यो दुईटा कुरा फरक हुन्छ कि, होइन। हतियार बोकेर हतियार के अरे वर्दी लगाएर हतियार बोकेर आएको भए चाहिँ त्यसरी आउनु पाउँदैन, न हामी जान पाउँछौँ न उनीहरू आउन पाउँछन्, होइन। एउटा स्वीकृति लिएर आउनु जाने हुन्छ। अब होइन, अब हाम्रो धार्मिक र सामाजिक सम्बन्ध छ, यो धार्मिक र सामाजिक सम्बन्धले गर्दाखेरि एउटा सेनामा कार्यरत मान्छेहरू सेनामा बिदा बसेर नेपालको धार्मिक तीर्थस्थलहरू घुम्न आउँछन् भनेदेखि त त्यसलाई सेना आयो भनेर ठुलो आवाज पनि गर्न चाहिँ मिल्छ कि मिल्दैन थाहा छैन मलाई, होइन। मलाई चाहिँ मिल्दैन जस्तो लाग्छ, होइन। अब यसको यो कुराको पुष्टि चाहिँ हाम्रो सरकारले गर्नुपर्ने हो कि सरकारले
तर सरकारले त्यो कुरा चाहिँ होइन होइन भनेर राखेको छ, गुपचुप गर्न खोजेको जस्तो देखियो क्या फेरि।
होइन, गुपचुप गर्ने पनि होइन। सरकार भनेपछि त जनताले बनाएको सरकार भनेपछि त ऊ ट्रान्सपरेन्ट हुनु पर्यो नि त। उसले गुपचुप हुनुभन्दा पनि उसले चाहिँ के गर्नु पर्थ्यो भने यहाँ यस्तो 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 भएको रहेछ, होइन। अब उनीहरू केही कारणवश यहाँ उनीहरूको आफ्नै पनि अपराधीहरूलाई खोज्न आएको हो कि थाहा छैन, यो रहेछ, तर अहिले यो केसलाई चाहिँ हामीले सल्टाइसक्यौँ भनेर जनतालाई जानकारी त दिनु पर्यो नि त उहाँहरूले, होइन। उहाँहरू आफूलाई जनउत्तराधिकारी भन्ने, जनताको मतले हामीले चाहिँ चुनाव जितेको, हामी राजनीति गर्ने भन्ने, अनि जनतालाई जवाफ दिनुपर्ने ठाउँमा उहाँहरू भागेर त हिँड्न मिल्दैन नि त। जनतालाई त जवाफदेही हुनु पर्यो नि त उहाँहरू।
अब यतिखेर नेपालमा गणतन्त्रवादीहरूले देश बिगारे, बर्बाद गरे, राजा भनेको एउटा अभिभावक हुन्थ्यो, राजाले देश बिगार्न दिँदैन थियो, राजा जनताको प्रिय हुन्थे, नजिक हुन्थे भनेर कुरा चलिरहँदाखेरिमा त्यो कहिलेको भिडियोहरू त ठ्याक्कै थाहा छैन, तर अस्ति एउटा सामाजिक सञ्जालमा भिडियो पनि भाइरल भइरहेको थियो। निर्मल निवासको बाहिरपट्टि पूर्व राजा ज्ञानेन्द्र शाह र एउटा आम नागरिक चाहिँ गफिँदै गरेको जुन भिडियो भाइरल भइरहेको थियो, त्यो भिडियोमा तपाईँको धारणा के छ त्यो भिडियोको अनुसार?
होइन, अब यो भिडियोको धारणा बनाउनु पर्ने केही पनि छैन कि। किन धारणा बनाउने? दुई नेपाली नागरिक एउटा घरको आँगनमा बसेर कुरा गरेका छन्, सामान्य कुरा गरेका छन्। त्यो के कुरा गरे पनि सुनिएको छैन, होइन?
बाहिरपट्टि सडकमै छ।
भन्नु न, आँगन त हो नि त्यो त, त्यो निर्मल निवासको आँगनै हो नि त्यो त, होइन र? निर्मल निवासको आँगनमा दुई नेपाली नागरिक बसेर सामान्य रूपमा भलाकुसारी गरेको छ। एउटा गार्जियन जस्तो व्यक्ति बस्नु भएको छ, एउटा चाहिँ युथ, अहिलेको युथलाई प्रतिनिधित्व गर्ने युवा बस्नु भएको छ र उहाँहरूले वार्ता गर्नुभएको छ, होइन?
युवा।
अब उहाँहरूले देशप्रति चिन्ता गरेर वार्ता गरे होला, यो देशमा युवाको भविष्य के हुन्छ भनेर चिन्ता गरे होला, होइन?
तर मान्छेले के
अब त्यो कुरालाई चाहिँ अब ओहो भनेर ठुलो बनाउनु पर्ने इस्यु जस्तो मलाई लाग्दैन। मलाई किन पनि लाग्दैन भने मैले धेरै ठाउँमा बोलेको छु, यी दलहरूले कि त राजालाई राजा भनेर मान्नु पर्यो, कि त राजालाई राजा होइन जनता भनेर मान्नु पर्यो, होइन? आफूलाई नपर्दा राजा पनि मान्ने, आफूलाई पर्दा फेरि जनता मात्रै मान्ने, त्यो दोहोरो चरित्र यी दल र दलका नेताहरूले देखाउनु भएन के। किनभनेदेखि यदि ल मैले माने राजा जनता मात्रै हुन् अहिले, मैले माने, होइन? उहाँहरूले दलका नेताहरूले के भन्नुहुन्छ नि, राजा त अब राजा जनता हो नि, कहाँको राजा भन्नुहुन्छ नि, होइन? र ठिक छ, एकछिन उहाँहरूको कुरा मानिदिउँ, उहाँ राजा होइन, अब जनता मात्रै हुनुभयो, सामान्य जनता, हामीले मान्यौँ, होइन? तर त्यो सामान्य जनताले अब म हिँडेर चाहिँ म अब यो निर्मल निवासबाट निस्केर म लुरु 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 सिंहदरबारभित्र घुम्न जान्छु, अथवा म चाहिँ लुरु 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 न्यु रोड घुम्न जान्छु भन्यो भने अनि दलका नेताहरूले के भन्ने? जान दिने कि नदिने? एउटा जनतालाई देशभित्र कुनै पनि ठाउँमा हिँड्ने र डुल्ने अधिकार त छ नि, छैन र? छ नि। हो, त्यो अधिकार छ भनेदेखि अनि उहाँ ढोका बाहिर निस्केर एकजना युवासँग कुरा गर्दाखेरि कत्रो बवन्डर किन? म त लाग्दैन केही पनि बवन्डर गर्न।
त्यो कुरालाई चाहिँ
भोलि उहाँले म चाहिँ सुरक्षा पनि लिन्न, ल म चाहिँ लुरु लुरु हिँडेर चाहिँ त्यहाँ निर्मल निवासदेखि म चाहिँ त्यो के अरे महाकाल दर्शन गर्न जान्छु, अथवा काल भैरव दर्शन गर्न चाहिँ बसन्तपुर जान्छु, अथवा कुमारीको दर्शन गर्न कुमारी कहाँ जान्छु भनेर उहाँ हिँड्नुभयो भनेदेखि उहाँ घरबाट निस्किँदाखेरि एक्लै हिँड्नु भएको हुन्छ, एक्लै निस्किया हुन्छ, उहाँको सुरक्षा पनि छैन मान्नुहोस्, होइन? तर उहाँ त्यहाँबाट निस्किएपछि अनि बालुवाटार अनि लैनचौर अनि लाजिमपाट हुँदै हुँदै आउँदाखेरि त सबैले देख्छन् बाहिर। उहाँहरूले राजा नमाने पनि जनताले त राजै मान्छन्। ओहो राजा एक्लै हिँडिबक्स्या रहेछ, ल हामी पनि हिँडौँ न साथमा भनेर लुरु लुरु सबैजना पछि लाग्छन्। बसबाट हिँड्ने मान्छे नि बसबाट उत्रेर पनि पछि लाग्लान्, गाडीमा हिँड्नेहरू पनि गाडी एकातिर पार्क गरेर पछि लाग्लान्, होइन? अनि पछि लाग्दै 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 उहाँहरू चाहिँ बसन्तपुर जानुभयो भनेदेखि अनि त्यो गएकोलाई चाहिँ ओहो राजाले शक्ति सञ्चय गरेछ भनेर उहाँले राजा भनेर सम्बोधन गर्न पाउनुहुन्छ? पाउनुहुन्न, किनभने उहाँले नागरिक मात्रै भन्नुभएको छ, बुझ्नु भएन? हो, यदि राजा भनेर सम्बोधन गर्ने भए राजा जस्तै तिमीहरू ट्रिट पनि गर, दलको नेताहरूलाई भन्दैछु म, राजा भनेर सम्बोधन गर्ने भए राजा जस्तै ट्रिट पनि गर, व्यवहार पनि गर, होइन? प्रधानमन्त्रीको कुर्सीमा बसेर चाहिँ त्यो के पँधेर्नी आइमाईले बाजे जस्तो शब्दहरू प्रयोग नगर, होइन? होइन, यदि नागरिक मान्ने भए नागरिक सरह नेपाल अधिराज्यको जुनसुकै ठाउँमा पनि हिँड्ने र डुल्ने चलखेल, हिँड्ने र डुल्ने उहाँलाई जुन अधिकार छ त्यो अधिकार उहाँलाई यही संविधानले दिएको उहाँको नैसर्गिक अधिकार हो, कसैले रोक्न सक्दैन भन्छु के म।
के धारणा बनाइरहेको छन् भने अहिलेका बाहिर बाहिर के के धारणा बनाइरहेका छन् भने जुन दुर्गा परसाईलाई चाहिँ पूर्व राजा ज्ञानेन्द्र शाहले त्यो अस्तिको आन्दोलनको लागि जनकमान्डर तोकेर पठाएको हो भनेर आरोप लागिरहँदाखेरिमा त्यो आरोपलाई त्यो न्यारेटिभलाई होइन राजा त जोसँग पनि कुरा गर्दो रहेछ, जोसँग पनि भेट्दो रहेछ, त्यस्तो दुर्गा परसाईलाई भनेर भेटेर चाहिँ त्यस्तो तोकेको होइन रहेछ भने त्यो न्यारेटिभ बनाउनको लागि चाहिँ त्यसरी बाहिर बाहिर गफ गर्न थालेको हो भन्ने धारणा बनाइरहेका छन् कि अहिले।
होइन, अब त्यो त त्यो बाहिर ढोका बाहिर केटा भेटिनु भनेको त संजोग मात्रै हो के, संजोग मात्रै हो। त्यो ढोका बाहिर भेटिने केटाको पसल त्यहीँ अगाडि नै छ होइन, त्यो भएको भएर संजोग देखाए मात्रै हो। अब त्यसो भए त त्यसलाई न्यारेटिभ जसरी पनि बनाउने भएदेखि त उहाँ कहाँबाट वक्तव्य आउँथ्यो होला नि त। जस्तो तपाईँले भन्नु दुर्गा प्रसाईलाई कमान्डर महाराजले नियुक्त गरे भनेर, उहाँले यहीँ अगाडि छ मेरो कार्ड हेर्नु न, उहाँले नववर्षको शुभकामना पठाइबक्सेको कार्ड होइन, उहाँले कमान्डर नियुक्ति गर्ने भए त त्यस्तै खालको प्रेस रिलिज आउँथ्यो होला नि त, मैले उहाँलाई कमान्डर नियुक्त गरेको छु भनेर। त्यो त आएको छैन होइन। हामी राष्ट्रवादी नेपाल जोगाउँ भन्ने जुन जति पनि समूहहरू छन्, कति कति समूहहरू छन्, ती सबै समूहहरूको एउटा बैठक बसेर त्यो समूहले चाहिँ हामीले अब हामी सङ्गठित भएर जानु पर्यो। सङ्गठित भएर जाँदाखेरि चाहिँ अनि को चाहिँ बढी चाहिँ अग्रेसिभ छ त भनेर भन्दाखेरि जो अग्रेसिभ छ उसैलाई कमान्डर तोक्ने हो। दुर्गा प्रसाई जस्तो अग्रेसिभ म हुन सक्दिनँ, अथवा दुर्गा प्रसाई जस्तो अग्रेसिभ अरू मान्छे पनि देखिएका छैनन् अहिलेसम्म, होइन र? अनि हामीले तोकेको कमान्डर हो नि त। अनि हामीले तोकेको कमान्डरलाई तपाईँहरूले लगेर चाहिँ फेरि एकदम लगेर राजासँग लगेर जोडिदिनुहुन्छ कि राजा म सामान्य नागरिक सरह जीवन निर्वाह गर्न चाहन्छु भन्दाखेरि चाहिँ पनि नदिने। राजाले यो देश चाहिँ एकदमै सङ्कटमा परेको छ, आर्थिक अवस्था सङ्कटमा छ, राजनीतिक अवस्था त्यस्तै सङ्कटमा छ, देश विखण्डन हुने स्थिति आइपरेको छ, सबैले चाहिँ आफ्नो राज्य माग्दै हिँडेका छन्, आफ्नो जिल्लामा आफ्नो चाहिँ पकड गरेर बाँकी मान्छेलाई चाहिँ पकड आउन नदिने अथवा उनीहरूको अस्तित्व के यहाँ भन्ने जस्तो चाहिँ स्वभावहरू, नेपालीको स्वभावहरू बढ्दै गएको छ, त्यो प्रवृत्ति हाबी हुँदै गएको छ। अनि त्यस्तो हाबी हुँदै गएको प्रवृत्ति हाबी हुँदै गएको बेलामा राजाले चाहिँ होइन अब हामी मिलेर जानुपर्छ, अब हामी मिलेनौँ भने यो देश रहँदैन भन्ने खालको सन्देश आउँदाखेरि चाहिँ फेरि राजाले त्यो सन्देश ल्याउन पाउँदैन भन्छन्। राजाले नागरिक भएर बस्न नपाउने, राजाले होइन देश बचाउनु पर्छ अब यसरी जाउनु त भन्दा पनि नपाउने। अनि राजाले चाहिँ के गर्नुपर्ने यो नेताहरूको लागि? भ्रष्टाचार गरेर खानको लागि बाटो खुल्ला गरिदिनु पर्ने। तपाईँ हेर्नुहोस् त, आज मात्रै हिजो मात्रै खबर आएको थियो कि पोखरा विमानस्थल 22 अर्ब चाइनासँग ऋण लिएको, बुझ्नु भएन, त्यो विमानस्थल बनाउनको लागि धन्य धन्य आधै पैसा त झ्वाम पारेछन् भ्रष्टाचार गरेर। 10 अर्ब 22 अर्बको ऋण लिएको छ देशले विमानस्थल बनाउनलाई, 22 अर्बमा 10 अर्ब पनि भ्रष्टाचार गर्नुहुन्छ त? यिनीहरूलाई त त्यो टुनी खेलमा राखेर जनतालाई ढुङ्गा हानेर मार भन्नु परेन अब, त्यस्तो पनि हुन्छ त भन्नुहोस् त। अनि यो देशमा कहिले फेरि योभन्दा अगाडि प्रचण्ड प्रधानमन्त्री भएको बेलादेखिको अस्तिको बेलासम्म नेपालबाट 400 क्विन्टल सुन चाहिँ भारत लगाएछ। हेर्नुहोस् है, एउटा मात्रै प्रधानमन्त्रीको कार्यकाल होइन यो, दुई तिनवटा प्रधानमन्त्रीको कार्यकालमा 400 क्विन्टल सुन नेपालबाट गएको छ इन्डिया है। एउटा विदेशमा 10 वर्ष काम गरेर आउने आइमाईले एउटा हातमा बाला लगाएर 1 तोला पनि हुँदैन त्यो बाला, 1-2 भनौँ न 2 तोलाको बाला होला, 2 तोलाको बाला लगाएर आयो भने त्यो बालाको उसले ट्याक्स तिर्नुपर्छ यहाँ। ऊ 10 वर्ष काम गरेर बिताएर आएको छ, त्यो देख्छ पुलिसले, तर क्विन्टलका क्विन्टल सुन त्यहाँबाट जुन पास हुन्छ त्यो देख्दैन पुलिसले।
हो।
के राजाले पनि अब त्यही आँखा चिम्म गरेर बस्नु पर्यो भनेर राजालाई चुप लाग्यो भनेको यी दलका नेताहरूले? अब त्यस्तो अन्याय त हुँदैन नि त यो देशमा त। जति सहनु थियो सहिसक्यो अन्याय जनताले। अब जनता अन्याय सहने मुडमा छैनन्। जनताको मनोभाव बुझेर पनि राजाले चाहिँ होइन अब देश र जनता बचाउने जिम्मेवारी त मेरो पनि हो, किनभने मेरो पुर्खाले आर्जेको देश हो यो, मेरो पुर्खाले बेला बेलामा नेपाल र नेपालीलाई सङ्कट पर्दाखेरि बचाउँदै आएको देश हो यो, भनेपछि मेरो पुर्खाको अनुसरण मैले पनि गर्नुपर्छ र मेरो पुर्खाको कदममा म पनि हिँड्नुपर्छ भनेर देश र जनता बचाउन आह्वान मात्रै गरे हो, होइन लडाइँ लड्न गएको होइन, खुकुरी कर्द बोकेर हिँड्या होइन, आह्वान मात्रै गरे हो। सम्पूर्ण नेपालीलाई आह्वान गरेको हो। त्यो सम्पूर्ण नेपालीमा राजनीतिक दल र दलका नेताहरू पनि पर्छन्।
जस्तो पूर्व राजा ज्ञानेन्द्र शाहले विभिन्न यस्तो महत्त्वपूर्ण दिनहरूमा एउटा सन्देश त सधैँ जारी गर्नु नै हुन्थ्यो, तर विगतको सन्देशहरूमा चाहिँ पूर्व राजा ज्ञानेन्द्र शाहले त्यस्तो कुनै राजनीतिक भाषाहरू यस्तो प्रयोग गरे जस्तो देखिँदैन थियो। यो नयाँ वर्षको अवसर पारेर दिएको सन्देशमा चाहिँ पहिलादेखि नै अलिकति त्यो अस्तिको प्रजातन्त्र दिवसको अवसर पारेर दिएको सन्देशपछि चाहिँ के के भन्दै थियो भने मान्छेहरूले पूर्व राजा ज्ञानेन्द्र शाह चाहिँ स्पष्ट रोड म्यापसहित आउनु पर्यो, कस्तो राजा बन्ने, कस्तो खालको राजा बन्ने हो, के के गर्ने हो भनेर आउनु पर्यो भनेर कुरा उठिरहँदाखेरिमा अस्तिको त्यो वक्तव्यमा चाहिँ आयो रोड म्यापसहित अब संवैधानिक राज संस्था यस्तो हुनुपर्छ भन्ने तरिकाले आयो।
आयो त रोड म्याप।
यो आउनुको कारण चाहिँ तपाईँहरूको यो राजावादी भनौँ, राजा ल्याउनको लागि आन्दोलन गरिरहेको मान्छेहरूले, दलहरूले, नेताहरूले सुझाव दिएर हो कि राजा आफैले बुझेर यसरी आएको होला?
होइन, अब हामीले भेट्दाखेरि हामीले देशमा के के भइरहेछ भनेर भन्छौँ होइन। उहाँले हामी जस्ता धेरै मान्छेहरूलाई भेट्नुहुन्छ होइन। उहाँले स्वदेशी विदेशी जसले भेट्न चाहन्छन् उहाँहरू सबैलाई भेट्नुहुन्छ होइन। उहाँहरूको विचार बुझ्नुहुन्छ होइन। त्यही विचारको आधारमा उहाँको त्यो आएको हो कि सन्देश जस्तो मलाई लाग्छ होइन। अब हामी नै कतिपय ठाउँमा काठमाडौँमा अथवा कतिपय ठाउँमा नेपालभरि घुम्दाखेरि पनि धेरै इन्टेलेक्चुअल सर्कलहरूको एउटा महाराजधिराजको फागुन 7 गतेको त सम्बोधन त आयो होइन, अब केही गरौँ भनेर, तर एकदम क्लियर रोड म्याप भएन भन्ने कुराहरू मैले पनि सुनेको थिएँ होइन। अब त्यो हेर्दाखेरि त अब अहिले अब महाराजधिराज सरकारको यो भिजुअल सन्देश आउँदाखेरि त यो सन्देशमा त क्लियर रोड म्याप छ। हाम्रो आर्थिक अवस्था कस्तो हुनुपर्ने, हाम्रो राजनीतिक अवस्था कस्तो हुनुपर्ने होइन, हाम्रो विदेश नीति कस्तो हुनुपर्ने होइन, अनि हाम्रो जनताको लागि हामीले के गर्नुपर्ने र नेपाल बाहिर गएका मान्छेहरूलाई नेपालभित्र ल्याउनको लागि हामीले कस्तो पहल गर्नुपर्छ भन्ने सम्मको चाहिँ सम्बोधन छ नि त त्यहाँ होइन।
विदेश नीति कस्तो हुनुपर्ने?
भनेपछि त अब त स्पष्ट रोड म्याप त आयो नि त होइन। जनताको यो शासन सत्ताको सम्पूर्ण भार चाहिँ जनतामा होइन, जनता उत्तरदायी हुने, जनताले राज्य गर्ने, तर देश बचाउने या नागरिक बचाउने कुरामा राजाको प्रमुख भूमिका रहन सक्छ, हुन्छ, र त्यस्तै खालको राजा चाहिँ उहाँबाट चाहिबक्सेको हो।
त्यो जुन राजाको जुन वक्तव्य भनौँ सन्देशमा त्यो जुन शाही छाप प्रयोग गरिएको छ र त्यहाँ राजाले सम्बोधन गर्ने गरेको श्री पाँच बडा महाधिराज भन्ने कुरा छ, त्यो कुरालाई चाहिँ अब संविधान विपरीत गर्यो। अब राजा भन्ने शब्दमै नरहँदाखेरि संविधानमा किन श्री पाँच महाधिराज भन्यो र त्यो शाही छाप किन प्रयोग गर्यो भनेर पनि अब संविधान विपरीत काम गरे राजाले भनेर राजालाई फेरि संविधानको दायरामा ल्याउने कारवाही गर्ने भन्ने पनि उठाइरहेको छ।
ल होइन, राजाको त्यो छाप उतै छाप होइन तपाईँले भन्नुभयो हो, राजाको त्यो छाप त मेरो पनि त संस्थाको त लोगो हुन्छ त।
हो।
मेरो संस्थाको लोगो त मैले प्रयोग गर्न पाउँछु त पाउँदिनँ त? पाउँछु नि होइन। नेपाल सरकारको लोगो नेपाल सरकारले प्रयोग गर्छ। नेपाल सरकारको लोगो मैले प्रयोग गरेर चलाएको भएदेखि मैले गैर कानुनी काम गरेँ होइन। अब के अरे भन्छन् पत्रकार महासङ्घको लोगो प्रेस युनियनले चलाउनु भएन, प्रेस चौतारीले प्रेस युनियनको लोगो चलाउनु भएन, अनि राजाले आफ्नो लोगो नचलाएर के लोगो चलाउने त? बुझ्नु भएन एउटा कुरा। दोस्रो कुरा, श्री पाँच महाराजा बडा महाराजा धिराज होइन, बडा महाराजा धिराज भनेको चाहिँ एकमात्र व्यक्तित्व हुनुहुन्छ जसले नेपाल बनाउनु भयो, पृथ्वीनारायण शाह। उहाँलाई चाहिँ बडा महाराजा धिराज भनिन्छ नेपाल बनाउनु भएको भएर। अनि बाँकी रहेको सबै राजाहरूलाई चाहिँ महाराजा धिराज मात्रै भनिन्छ होइन। अब श्री पाँच महाराजा धिराज भनेको टाइटल हो, त्यो त टाइटल हो नि। भोलि मैले पनि एउटा केही टाइटल राख्न सक्छु नि, मैले त राखेको छु त मेरो फेसबुकमा नेपाल रमा सिंह नेपाल टेलिभिजनकी छोरी, त्यो त मेरो टाइटल हो नि त, भन्नुहोस् त।
हो।
अनि श्री पाँच महाराजा धिराज त टाइटल हो, टाइटल पनि राख्न पाइँदैन? टाइटल त संसारमा जहाँ पनि जसले पनि राख्न पाउँछ आफ्नो टाइटल। मैले कुरा नबुझेको के हो?
तर श्री 5 भन्ने छैन हुन्छ नि त नेपाली संविधानमा।
संविधानमा किन हुनु पर्यो र? नेपाली संविधानमा मेरो नाम रमा सिंह, तेरो नाम रमा सिंह हुनुपर्छ भनेर लेखाएको छ र संविधानले? छैन नि। मेरो नाम त मेरो बाबुआमाले दिने हो नि त, संविधानले दिने होइन नि त, बुझ्नु भएन?
हजुर,
हो, त्यो त्यस्तै टाइटल हो कि।
भनेपछि यो सरकारले यत्तिकै राजालाई तर्साउनको लागि मात्रै भनेको हो।
त्यही त, यदि म जस्तो मान्छेसँग, म राजनीति गरेको मान्छे पनि होइन, हेर्नुहोस्, म जस्तो मान्छेसँग त त्यो टाइटल हो भन्ने कुरा थाहा छ भने उहाँलाई त्यो टाइटल हो भन्ने कुरा थाहा हुनु पर्दैन? थाहा हुनुपर्छ कि पर्दैन भन्नुहोस् न।
राजालाई कारवाही गर्ने कुनै पनि न्यु नभेटेर, इस्यु नभेटेर चाहिँ त्यो उठाएको।
इस्युज नभेटेर उठाएको भन्नुभन्दा पनि यिनीहरूले राजालाई कारवाही गर्ने हिम्मत भएदेखि कारवाही गरे हुन्छ। किन हिम्मत नगरे भने? 17,000 मान्छे मार्नेहरू, झापामा मान्छे काटेर आउनेहरूले राजालाई कारवाही गर न बाबा, हिम्मत छ भने गर, बुझ्नु भएन? तर कारवाही गर्ने पनि प्रक्रिया हुन्छ होला, कारवाही गर्ने पनि नियम हुन्छ होला। अब त्यो 10 अर्बको भ्रष्टाचार भएको छ, कति 6 7 7 8 जना मान्छे चाहिँ त्यो बेलामा पर्यटन मन्त्री भएका रहेछन्। त्यो पर्यटन मन्त्रीले त्यो पैसा खायो कि खाएन, त्यो पर्यटन मन्त्रीलाई कारवाही गर्ने काहीँ पनि लेख्या छैन।
अनि के अरे नागरिक उड्डयन प्राधिकरणको महानिर्देशकहरूलाई मात्रै कारबाही लेखाएको छ होला, महानिर्देशकहरूले पनि खाए पैसा, तर मन्त्रीले पैसा खाएनन् होला। त्यो 10 अर्ब रुपियाँ प्रधानमन्त्रीको को को बेला त्यो बेलामा को को प्रधानमन्त्री भए प्रधानमन्त्रीकोसम्म पुगेको छैन होला, त्यो छानबिन गरे खै हो, त्यो कारबाही गर्नु पर्यो के, त्यो कारबाही गर्नु पर्यो। सहकारीको पैसा कुन कुन मन्त्री, कुन कुन सांसद, को को प्रधानमन्त्रीहरूकोमा छ। अझ म सुन्दैछु 10, 20 कि 22वटा सहकारीमा त राष्ट्रपतिको पनि प्रत्यक्ष संलग्नता छ भने मैले सुनेको छु, सुनेको कुरा हो यो, मलाई थाहा छैन, प्रमाण आउन बाँकी नै छ होइन। यदि हो भनेदेखि, यस्तो हल्ला हो भनेदेखि त राष्ट्रपति कार्यालयबाट त विज्ञप्ति जारी गर्नु पर्यो नि, यो हल्ला मात्रै हो या सत्य तथ्य के हो भनेर। अनि यो कारबाही कतै पनि केही पनि कारबाही छैन होइन। नेपाली मान्छे भुटानी बनाउने, भुटानी नागरिकता दिने, अनि फेरि अमेरिकन नागरिकता बनाउन अमेरिका पठाउने मान्छे कारबाही नहुने, त्यहाँ पनि कर्मचारीलाई मात्रै कारबाही भएको छ, ठुलो तहको नेताहरूलाई कारबाही नै भएको छैन हेर्नुहोस् होइन। यसले गर्दाखेरि अब जहाँ जहाँ ठुल्ठुला भ्रष्टाचार भएका छन्, जहाँ जहाँ ठुल्ठुला भ्रष्टाचार भएको ठाउँमा मन्त्री र प्रधानमन्त्रीहरूको चाहिँ संलग्नता छ, त्यो संलग्नतामा कर्मचारी मात्रै पीडित भएका छन्, मन्त्री र प्रधानमन्त्रीहरूलाई चाहिँ छुनै सकेका छैन र उनीहरूलाई चाहिँ उन्मुक्ति दिइएको छ। अब यस्ताको फाइलहरू खोल्नुपर्छ र उहाँलाई चाहिँ कारबाही गर्नुपर्छ कि अब नेपाली जनताले, अब नेपाली जनताले यो फाइल खोल फलानालाई कारबाही गर, यो फाइल खोल फलानालाई कारबाही गर, तर नियमसङ्गत गर, किनभने बाहिर छरपष्ट आइसकेको छ उहाँहरूले त्यो विषयमा गैर कानुनी काम गर्नुभएको छ भनेर। हो, अब कारबाहीको दायरा चाहिँ नेताहरूतिर फर्किन्छ कि राजनीतिज्ञहरूतिर फर्किन्छ। अब राजनीतिज्ञ नेताहरूभन्दा पनि भ्रष्टाचार नगर्ने नेताहरू पनि हुनुहुन्छ होला, भ्रष्टाचार नगर्ने राजनीतिज्ञहरू पनि हुनुहुन्छ होला होइन। ती बाहेक जसले भ्रष्टाचार गरेका छन्, जसले यो देशलाई लुटेका छन्, जसले यो देशलाई चाहिँ अब असफल राष्ट्र बनाउने प्रयास गर्दैछन्, तिनीहरूलाई चाहिँ अब कारवाही गर्नुपर्छ।
जस्तो अब राप्रपाले वैशाख 7 गतेदेखि निरन्तर रूपमा काठमाडौँमा राजा ल्याउनको लागि आन्दोलन गर्ने भनिरहेका छन् र राजेन्द्र लिङ्गदेनले हिजो के पनि भन्नुभएको थियो भने हामी 7 गते निषेधित क्षेत्र तोडेर निषेधित क्षेत्रभित्रै आन्दोलन गर्छौँ भन्नुभएको छ। अब यो राप्रपाले गर्ने आन्दोलनमा तपाईँहरूको संयुक्त जनआन्दोलनबाट चाहिँ यसमा समर्थन हुन्छ कि के कस्तो छ?
होइन, हेर्नुहोस्, राज संस्थाको एजेन्डा बोक्ने जोसुकैले आन्दोलन गरे पनि हाम्रो समर्थन र सहयोग हुन्छ, हामी आफै पनि जान्छौँ, नजाने होइन होइन। अब तर निषेधित क्षेत्रभित्र उहाँले आन्दोलन गर्ने हुनुभयो, त्यहाँ कन्फ्रन्टेसन हुन्छ, निषेधित क्षेत्रमा सरकारले जान दिँदैन होइन। हामी उहाँहरू निषेधित क्षेत्रभित्र जान्छु भन्नुभएको छ होइन। त्यसले गर्दाखेरि त्यहाँ कन्फ्रन्टेसन भएर त्यसपछि त्यहाँ गोली चल्यो भने भोलिपल्टदेखि त्यो आन्दोलन तुहिन्छ। हेर्नुहोस्, भोलिपल्टदेखि त्यो आन्दोलन तुहिन्छ के। त्यसले गर्दाखेरि अब यदि निरन्तर आन्दोलन गर्ने हो भनेदेखि एकैचोटि निषेधित क्षेत्रमा जाँदाखेरि चाहिँ आन्दोलन तुहिने डर हुन्छ, त्यो नगर्दा राम्रो हुन्छ कि जस्तो मलाई लाग्छ होइन।
तर राजेन्द्रले त भनिसक्नुभयो
अब तर अब उहाँहरूको पार्टीको निर्णय होला, उहाँहरूको पार्टीले के के गर्ने भनेर उहाँहरूको पार्टीको रोड म्याप पनि होला, अथवा निषेधित क्षेत्र तोडेर एकैचोटि सिंहदरबार गएर सिंहदरबार कब्जा गर्छु भन्ने योजना पनि होला होइन। अब मलाई चाहिँ थाहा छैन, म पार्टीको मान्छे पनि होइन होइन, म त आफ्नो अभियान चलाएर बसेको मान्छे हो। त्यसले गर्दाखेरि मैले त खालि सुझाव र सल्लाह मात्रै दिने हो होइन। त्यसले गर्दाखेरि अब हेरौँ उहाँहरूको आन्दोलन कस्तो हुन्छ, कुन रूपमा जान्छ।
तपाईँहरूको समर्थन चाहिँ पूर्ण रहन्छ।
मैले भनिहालेँ नि, हिन्दू अधिराज्यको एजेन्डा बोकेर कङ्ग्रेस आयो भने पनि, एमाले आयो भने पनि, इभन माओवादी आयो भने पनि हाम्रो साथ र समर्थन रहन्छ। तर राज संस्था र हिन्दू राष्ट्रको कुरा उठाउनु पर्यो, हिन्दू अधिराज्यको कुरा उहाँहरूले एजेन्डा उहाँहरूले उठाउनु पर्यो।
तर दुर्गा प्रसाई अहिले त्यही आन्दोलनकै कारणले अहिले जेलमा हिरासतमा हुँदाखेरिमा राप्रपाको कुनै पनि ठुला नेताहरूले चाहिँ गएर हिरासतमा भेटेनन् भन्ने कुरा आएको छ क्या यतिखेर। फेरि दुर्गा प्रसाईलाई त पाखा लाउन खोजेको जस्तो देखियो।
होइन, अब राप्रपाका सबै ठुला नेताहरू आएनन् भन्नेको छ, गएको छ छैन कसले देखाएको छ र कसैले देखाएको छैन नि होइन। तपाईँ त्यहाँ जान पाउनुहुन्न, तपाईँलाई खिच्न दिँदैन होइन।
हो,
त्यसले गर्दाखेरि अब गएन नै भनेर चाहिँ म चाहिँ पत्याउँदिनँ होइन। अब कतिपय नेताहरू आफै पनि वारेन्टमा पर्नु भएको छ, उहाँहरू त्यहाँ गयो भने उहाँलाई त्यहीँ समातेर थुन्देला फेरि, त्यो भनेर पनि नगएको हुनसक्छ होइन।
तर धवेल शमशेर रविन्द्र मिश्रलाई भेट्न गएका नेताहरू पनि गएनन् के भेट्नलाई?
जाने अब किन गएन नि त्यो उहाँहरूको कुरा हो होइन। अब जानु र नजानु ठुलो कुरो होइन कि जस्तो लाग्छ कि मलाई। जानु र नजानु ठुलो कुरो होइन, आफूले बोकेको एजेन्डा सफल हुन्छ कि हुँदैन भन्ने ठुलो कुरा हो कि होइन। त्यो मैले बोकेको एजेन्डा दुर्गा प्रसाईले सफल गर्यो भने पनि मैले दुखेसो गर्नुपर्ने ठाउँ छैन कि, किनकि म त झन् खुसी नै हुनुपर्छ कि दुर्गा प्रसाईले मेरो एजेन्डा बोकेर हिँड्यो, दुःख पनि पायो, सफल पनि गरिदियो भनेर के।
भलै कतिपय कुरामा उहाँको र मेरो पनि विमति होला।
तर अस्ति दुर्गा प्रसाईले त्यो जारी गरेको भिडियो सन्देशमा चाहिँ भनेको थियो, मलाई सिद्ध्याउनको लागि राप्रपा भित्रैबाट पनि केही नेताहरू लागेको रहेछन् भन्नुभएको थियो क्या। त्यो कारणले यो शङ्कामा अलिक थप बल पुगेको जस्तो देखियो।
अब त्यो होइन, अब त्यो चाहिँ उहाँहरूको के हो सम्बन्ध म बुझ्दिनँ होइन। म पार्टीको मान्छे भएको भए अलिकति खोलेर बोल्न सक्थेँ होला, तर म पार्टीको मान्छे नभएको भएर अब यही हो भनेर मैले चाहिँ भन्दाखेरि चाहिँ झन् कन्ट्रोभर्सी मात्रै हुन्छ क्या होइन। त्यो कन्ट्रोभर्सी हुनुभन्दा अब यो दुर्गा प्रसाईजी बाहिर आइसकेपछि तपाईँहरूले नै को हो र के हो भनेर सोधिदिनु भयो भने छर्लङ्ग हुन्छ कुराहरू।
भनेपछि अब दुर्गा प्रसाद नआइकनै सत्य तथ्य के हो छर्लङ्ग हुँदैन बाहिर।
अब कसरी हुन्छ? दुर्गा प्रसाईजीको तर्फबाट म बोल्न पनि सक्दिनँ, मलाई थाहा पनि छैन यो कुरा होइन। अब राप्रपाको के हो, त्यो राप्रपाको तर्फबाट म बोल्न पनि सक्दिनँ, मलाई थाहा पनि छैन त्यो कुरा।
जस्तो अब अहिलेको जुन त्यही संयुक्त जनआन्दोलन समितिका कार्यवाहक हुनुहुन्छ जगमान गुरुङ, उहाँले अस्ति नै एउटा कार्यक्रम गर्दै भन्नुभएको थियो, यदि हाम्रो नेताहरू सबैजनालाई त्यो पक्रिएको मान्छेहरूलाई निस्वार्थ रूपमा निशर्त रूपमा छोडिएन भने हामी वैशाख 22 गते सबैजना संयुक्त गिरफ्तारी दिन्छौँ भन्नुभएको थियो। यसमा तपाईँहरूको तयारी के छ? संयुक्त गिरफ्तारी दिने तयारीमा हुनुहुन्छ तपाईँहरू?
गिरफ्तारी दिन के तयारी गर्नुपर्छ? बिहान उठ्ने, भात पकाउने, भात खाने, अनि अलि बाक्लो बाक्लो लुगा लाउने, जेल बस्नुपर्छ चिसो चिसो होला भनेर बाक्लो बाक्लो लुगा लाउने अनि जाने मार्च पास गर्दै। के तयारी चाहिँदैन, जेल बस्न तयारी चाहिन्छ?
तर एक दुईजना मात्रै गएर त सामूहिक जस्तो देखिँदैन नि त।
होइन, हुलै जान्छौँ नि त
तपाईँहरूको समितिको सबै मान्छे जानुहुन्छ?
हामी हुलै जान्छौँ नि त। पुलिसमा राख्ने ठाउँै नहुने गरी हुल जान्छौँ नि। सिंहदरबारको ढोका खोल्छन् अनि सिंहदरबारभित्र राख्ला नि त हामीलाई चौरमा। अनि मन्त्रालय मन्त्रालयमा मन्त्रीहरू काम गर्ने, चौरमा बसेर हामी नारा लाउने सिंहदरबारमा, कति रमाइलो हुन्छ भन्नुहोस् त।
त्यो गिरफ्तारी दिनको लागि तपाईँहरू सल्लाह भइसकेको छ भित्रभित्र।
होइन, अब हाम्रो संयोजकजीले गिरफ्तारी दिन्छु भनेपछि हामीले सल्लाह गर्नुपर्छ र हामी त उहाँको आज्ञा सिरोपर भनेर दौडिहाल्छौँ नि, दौडिने हो उहाँको आज्ञा सिरोपर भनेर।
तर समितिको मान्छेमा जानुहुन्छ कि बाहिर अरू मान्छे जनताहरूलाई पनि आह्वान गर्नुहुन्छ तपाईँहरू?
हामीले जनताहरूलाई पनि आह्वान गरेका हौँ, जनताहरू पनि आउनुहुन्छ। विभिन्न सङ्घ संस्था समितिका मान्छेहरू जो काठमाडौँमा पनि हुनुहुन्छ, बाहिरबाट पनि आउनुहुन्छ, सबैजना आउनुहुन्छ। हामी करिब करिब 4000 5000को मान्छे हुन्छौँ होला गिरफ्तारी दिन जाने दिन, गिरफ्तारी दिन पऱ्यो भने।
तर अब यो
किनभने हामीलाई सबैले हामी पनि गिरफ्तारी दिन तयार छौँ भनेर हामीलाई खबर पठाइरहनु भएको छ, नामहरू पठाइरहनु भएको छ कि। त्यसले गर्दाखेरि अब त्यो नाम अहिले जुन रफ्तारमा त्यो नामहरू आइरहेको छ, हामी पनि तयार छौँ है गिरफ्तार दिन भनेर जुन नाम रफ्तारमा नामहरू आइरहेको छ, त्यो रफ्तारको नामहरू हेर्दाखेरि त 4-5 हजार त गिरफ्तारी दिने हुन्छ। अनि 4-5 हजारलाई कहाँ राख्ने हो उहाँहरूले?
तर तपाईँहरूले संवैधानिक बाटो नअपनाएर किन यस्तो खालको अर्को बाटो अपनाउनु थाल्नुभयो क्या? न्यायिक प्रक्रियामा सहभागी हुने, अदालतले यदि निर्दोष छ भने त फैसला गर्छन् नि।
होइन होइन, कस्तो कस्तो कुरा गर्नुहुन्छ? जसलाई पनि समातेर लगेर चाहिँ अदालतमा लगेर उभ्याउन पाइन्छ? धवल शमशेर राणाले के गर्नुभएको थियो? रविन्द्र मिश्रले के गर्नुभएको थियो? अनि त्यो पशुपति खड्काले के गर्नुभएको थियो? त्यहाँ अरू पनि भाइहरू थुप्रै हुनुहुन्छ, उहाँहरूले के गर्नुभएको थियो? केही त गर्नुभएको थिएन। न हातमा लौरो थियो, न हातमा बन्दुक थियो, न कसैलाई चाहिँ त्यहाँबाट हाम्रो प्रधानमन्त्रीको बरु बोली छुच्चो छ, जसलाई जे पनि भन्नुहुन्छ उनीहरूले, उहाँले त्यहाँ मञ्चबाट कसैलाई गाली पनि गरेको छैन होइन।
होइन, सिंहदरबार घेर्छौँ भन्नुभएको थियो, अब हामी अघि बढ्छौँ भन्नुभएको थियो।
गाली गर्छौँ, ए बाबा घेर्न त पाउँछौँ भन्न पाइन्छ नि, पाइँदैन र? तपाईँलाई मैले यहाँ यतिसम्म गाली गर्न पाउँछु कि तपाईँको नाकसम्म ल्याएर मैले औँला ठोडाएर गाली गर्न पाउँछु, तर तपाईँलाई छुन पाउँदिनँ मैले। तपाईँलाई छुना साथै मलाई क्राइम हुन्छ, म अदालत जानुपर्ने स्थिति हुन्छ। तर मैले तपाईँलाई जबसम्म छोएको छैन नि, तपाईँले मलाई अदालतमा के पनि गर्न सक्नुहुन्न। बुझ्नु भएन? कानुन भनेको त्यस्तो हुनुपर्छ के, बुझ्नु भएन?
तर सरकारले मुद्दा चलायो
अब केही पनि नभएको मान्छेलाई लगेर चाहिँ मुद्दा चलाउने, थुन्नी लगेर राख्ने होइन। अनि हामीले चाहिँ सिंहदरबार घेर्छौँ, पुलिस चौकी घेर्छौँ भन्यो भने चाहिँ अनि चाहिँ गैर कानुनी हुन्छ त्यो। कसले भन्यो गैर कानुनी हुन्छ भनेर? पुलिस चौकी घेर्दा पनि गैर कानुनी हुँदैन हो। त्यहाँ दुवैतर्फबाट तोडफोड हुन थाल्यो भने, दुवैतर्फबाट चाहिँ अनि त्यसपछि चाहिँ बल प्रयोग गर्न थाल्यो भने अनि चाहिँ कानुनको बाटो समात्नु पर्ला के। नत्र हामीले शान्तिपूर्ण रूपमा जिन्दाबाद मुर्दाबाद भनेर पुलिस चौकी घेर्यौँ भने पनि पुलिसले हामीलाई के पनि गर्न पाउँदैन। त्यो हाम्रो नैसर्गिक अधिकार हो, यदि यो प्रजातन्त्र हो भने।
सरकारले मुद्दा चलाए पनि अब अदालतमा पुगेपछि त अदालतपट्टि त जनताको विश्वास मरेको छैन, अदालतले त निर्दोष साबित गरिदिन्छन्।
होइन, अदालतले निर्दोष साबित गर्छ, त्यसको प्रक्रिया लामो हुन्छ। त्यो प्रक्रिया लामो हुने भएको भएर त्यहाँ प्रक्रिया कुर्नुपर्ने हुन्छ। जसले केही पनि गरेको छैन, अहिले तपाईँ मलाई क्यामेरा लिएर म कहाँ इन्टरभ्यू लिन आउनु भएको छ, होइन? तपाईँले हतियार लिएर आयो इन्टरभ्यू, म इन्टरभ्यू लिन, तपाईँले त मलाई हतियार तेर्सायो इन्टरभ्यू लिनुभन्दा अगाडि भनेर मैले भनिदिएर पुलिस बोलाएर पठाइदिएँ भने त्यो न्यायसङ्गत हो त? होइन नि त।
हो।
धवल राजाहरूलाई भएको त्यही हो कि। अब मैले यहाँसम्म पनि सुनेको छु कि आज हामीले वक्तव्य एउटा निकालेको छौँ, धवल राजाको क्यान्सर पेसेन्ट अस्ति भर्खर त्यो यहाँ आन्दोलन हुनुभन्दा 3 महिना अगाडि मात्रै उहाँ क्यान्सरको अपरेसन गरेर आएको मान्छे है, बम्बई गएर अपरेसन गरेर आएको मान्छे क्यान्सर पेसेन्ट छ। उहाँलाई कहिले अदालत जानु पर्यो भनेर उहाँको औषधि खाने टाइम, एउटा टाइममा खानुपर्छ नि औषधि त, एउटा औषधि खाने टाइममा उहाँ अदालत जानु पर्यो भनेर औषधि छुट्याइदिन्छ अरे। बेलुका टाइममा औषधि खान पाउँदैन अरे। कहिले बिहानको र बेलुकाको औषधि एकैचोटि खानुपर्ने अवस्था छ अरे। अब उहाँको बम्बईमा फेरि चाहिँ के अरे चेक गर्न, फलोअप चेकको लागि उहाँ जानुपर्ने छ। फलोअप चेकको गर्न लागि पनि उहाँ जानु नदेला जस्तो स्थिति सृजना गरेछ। सरकार भनेको यही हो, मान्छे मार्ने सरकार हो। एउटा बिरामीलाई ल ठिक छ 12 घन्टा लगेर राख्यो, 24 घन्टा लगेर राख्यो, 24 घन्टापछि त उसको बिरामीको प्रकृति हेरेर उसलाई छोड्नु पर्दैन। खै मानव अधिकार, यहाँको मानव अधिकार आयोगका मान्छेहरू खै मै हुँ मानव अधिकारवादी भनेर डलर खाने डलरे मानव अधिकारवादीहरू खै कहाँ छन्? कोही पनि छैनन्। एउटा बिरामीलाई टाइममा औषधि खान नदिने, टाइममा औषधि खान बाधा पारिदिने अनि फलोअप चेकअपको लागि जानुपर्छ भन्दाखेरि पनि उहाँलाई नछोड्ने भनेपछि त यो कस्तो तानाशाह हो के यो? यो त एक त हामीले बच्चामा सुनेको थियौँ युगान्डाको चाहिँ दादा इदी अमिन भनेर, यहाँका तानाशाहहरू त दादा इदी अमिनलाई पनि बिर्साउने भएछन् कि। तपाईँले यसको नाम पनि सुन्नु भएको छैन होला, तपाईँ न्यू जेनेरेसनको मान्छे हुनुहुन्छ। तपाईँ गुगलमा गएर हेर्नुहोस् दादा इदी अमिन भनेको को हो भनेर, बुझ्नु भएन? त्यत्रो संसार हल्लाको तानाशाह थियो है। त्यो तानाशाह भन्दा पनि नेपालका तानाशाह त एकदम बढ्ता भयो। अब त आफ्नै नागरिक, बिरामी नागरिक के गरेको छ र? अपराध केही गरेको छ? केही पनि गरेको छैन। किन नछोडेको? के अपराध गर्यो धवल शमशेर राणाले र रविन्द्र मिश्रले? औषधि पनि खान नदिने, फलोअप चेकअप पनि गर्न नदिने, यस्तो पनि काहीँ हुन्छ? उनीहरूलाई मर्नु पर्दैन? अलिक कुर्सीमा बस्नेहरू के अजम्बरी हुन्? अमृत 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 ल्याएर खाएका छन् यिनीहरूले, पैसा लुटेर, पैसा लुटेको पैसाले खाने त यिनीहरूले पनि दाल रोटी होला, खाने त यिनीहरूले पनि साग सब्जी होला, होइन र? भन्नुहोस् त, यी अपराधीहरू हुन् कि? यी अपराधीको त कुरै गर्न मन लाग्दैन मलाई त।
अब तपाईँहरूको यदि दुर्गा प्रसाई छुटेनन् भने यो आन्दोलन त निरन्तर जान्छ भन्नुभएको छ, तर अहिले नवराज सुवेदी जुन नजरबन्दमा हुनुहुन्छ नि, यो नजरबन्दमा फुकुवा गर्ने चाहिँ कहिले रहेछ नवराज सुवेदीलाई तपाईँहरूले के जानकारी पाउनुभएको छ?
पुलिसलाई सोध्नु भएन उहाँलाई किन नजरबन्द गरे भनेर? 85 वर्षको बुढो जो लौरो टेकेर हिँड्छ त्यो मान्छे कहाँ भाग्छ भनेर नजरबन्द गरे होला भन्नुहोस् त। तपाईँ जस्तो युवा भए पनि लौ भागिहाल्छ कि भन्नुहुन्थ्यो, छतै चढेर हाम फाल्छ कि भन्नुहुन्थ्यो। 85 वर्षको बुढा मान्छे लौरो टेकेर हिँड्दैछन्। अस्ति अश्रु ग्यास खाएको बेलामा त उहाँको हालत देखिहाल्नुभयो तपाईँहरूले।
हो हो,
त्यस्तो बुढो मान्छे पनि कहाँ भाग्छ भनेर त्यहाँ नजरबन्द गरे होला। के बुद्धि होला यो शासन?
त्यहाँ अरू अरू नेताहरूसँग भेट्छन्, गफ गर्छन्, राजासँग भेट्छन् भनेर होला।
होइन, भेट्न त कुन ठुलो, नभेट्ने फोनमा कुरा भइहाल्छ नि, फोनमा कुरा हुन्छ। आजकल त त्यो भेट्ने मात्रै हो र पहिलाको त्यो यो पहिलाको ढुङ्गे युग हो र मान्छे भेट्नुपर्ने। फोनमा कुरा हुनसक्छ, इमेल हुन्छ, सोसल मिडिया छ, सबै छ नि, कुरा गर्न सक्ने माध्यमहरू छैन र।
नवराज सुवेदीलाई नजरबन्दमा राख्नुको औचित्य छैन।
केही औचित्य देखाएको छैन मैले, यिनीहरूको केही औचित्य देखाएको छैन। राम्रै भएको छ नवराज सुवेदीजीको हाइट झन् राम्रो भएको छ। उहाँ आन्दोलनको नेतृत्व गरेर यो उमेरमा पनि आन्दोलनको नेतृत्व गरेर अश्रु ग्यास खाएर झन्डै अब रबरको गोली झन् लागेन, गोली पनि लाग्न सक्थ्यो होइन। त्यत्रो सङ्कटबाट चाहिँ उहाँ आउनुभयो। उहाँको त पोलिटिकल हाइट त झन् बढ्यो छ त।
तपाईँहरूको निरन्तर कुरा भइरहेको छ नवराज सुवेदीसँग।
हाम्रो चाहेको बेलामा हाम्रो कुरा हुन्छ।
र नवराज सुवेदीले के भन्नुभएको छ त अबको आन्दोलन कसरी गर्ने, के गर्ने भनेर केही सल्लाह केही भएको छ?
होइन, तपाईँहरूलाई इन्टरभ्यू दिइरहनु भएको छ नि उहाँले होइन। अस्ति बिबिसीलाई पनि इन्टरभ्यू दिनुभयो, जबकि उहाँ राति 12 बजी सुतिरहेको ठाउँमा गएर चाहिँ पुलिसले गएर फोटो खिचेर चाहिँ पठाएछ उसको आफ्नो हाकिमहरूलाई।
हो।
त्यो मानव अधिकारवादीले हेऱ्यो कि हेरेन? त्यो पनि त मानव अधिकार होइन नि त। अर्काको बेडरुममा गएर फोटो खिचेर चाहिँ अनि आफ्नो हाकिमहरूकोमा पठाउन पाइन्छ? त्यो त विदेशतिर भए पूर्ण मानव अधिकार हनन हुन्थ्यो, मुद्दा लाग्थ्यो। हामी कहाँ भएर मात्रै मुद्दा लागेन, बुझ्नु भएन? अनि अब आन्दोलन हुन्छ नि, हाम्रो छलफल भइरहेछ, कुरा भइरहेछ। अब आन्दोलन कसरी गर्ने भनेर हामीले रोड म्याप पनि तयार गर्दैछौँ। अब बढीभन्दा बढी मान्छे घाइते नहोस् भनेर हामी सचेत पनि हुनुपर्छ, किनभने राज्य नै हाम्रो विरुद्ध लागेको छ। हाम्रो विरुद्ध राज्य लागिसकेपछि हामी बढी सचेत रहनुपर्छ र सतर्क पनि रहनुपर्छ। अब हामी सचेत पनि रहन्छौँ र सतर्क पनि रहन्छौँ र आन्दोलन गर्छौँ।
हस्त रमाजी, समय र संवादको लागि धेरै धेरै धन्यवाद छ।
हस्, मलाई पनि समय दिनुभयो, यसको लागि धेरै धेरै धन्यवाद।
नमस्कार।